यो टिपटप त टिपटप होइन, यो पर्वतबाट हो। अब हामी पर्वतलाई सहभागी गरेर आफ्नै जिल्लालाई प्रतिनिधित्व गर्दै आएका छौँ। अब गेम र समग्र रूपमा गेम तलमाथि भइजाने हो, सबको कसैको तल हुन्छ कसैको माथि हुन्छ, गेम एकैनासको कसैको पनि हुँदैन। त्यही भएर आज कम्बिनेसन नमिल्नाले गेम 5 सेटमा पुग्यो भनौँ। सेटिङ त अब यस्तो हो, गेममा पास रिसिभ आए राम्रो, सेटरले पनि राम्रो खेलाउन सक्छ। अब त्यही हो, रिसिभ डिफेन्स सबै मिल्यो भने, सेट मिल्यो भने राम्रो देखिने हो। अब कम्बिनेसन नमिल्नाले 5 सेट पुग्यो भनौँ न, 5 सेटमा जित्यो भनौँ। अब नेपाल पुलिस क्लब एउटा विभागीय टिम हो। अब जुन भन्ने आजसम्म अब अघिल्लो पालिको दावेदार टिम भनौँ न, अब डिफेन्डिङ च्याम्पियन, अब लगभग पुलिस त दावेदार टिमै हो भनौँ। अब 5 सेटमा जित्यौँ, अब खुसी नै छौँ भनौँ।
उहाँ पुलिसको टिम पनि अब राम्रो भएको कारणले चाहिँ जे होस् खेल हो भन्न सकिन्छ कारण थिएन। 2 सेट चाहिँ हामी जे होस् सहजै रूपमा जित्यौँ। त्यस पछाडि थोरै हाम्रो कम्बिनेसन चाहिँ बिग्रेको कारणले चाहिँ जे होस् खेल पाँचौँ सेटमा पुग्यो। त्यो पाँचौँ सेटमा पुगे पनि जित चाहिँ हासिल गरियो, त्यसमा चाहिँ अब खुसी नै छौँ। अब च्याम्पियनसिप भन्नाले चाहिँ अब खेल हो भन्न त सकिन्न, जे होस् आफूलाई चाहिँ आफ्नो टिमलाई हाम्रो टिम चाहिँ जे होस् दावेदारै छ भन्ने चाहिँ आफ्नो मनमा छ। म आफ्नो जोन पनि परिवर्तन गरेर खेल्दैछु, त्यसले चाहिँ आज चाहिँ फर्स्ट गेम र फर्स्ट अब त्यो फर्स्ट गेम भएको कारणले चाहिँ केही हल्का गाह्रो महसुस भइरहेको थियो, त्यही नै हो। जे होस् अब खेल्दै जाँदा गेम मिल्ला भन्ने आशा छ।
भोलि हाम्रो इफेफसँग छ 12:30 बजे गेम। अब सबैजना दर्शक महानुभावहरू, अब भलिबल प्रेमीहरू आइदिनु होला, साथ सपोर्ट गरिदिनु होला।